दिनुपर्छ है मजाले।
नोटिस सहितको
नोटिस हाल्नु उतो हालिदिनु त।
यो आउनुपर्छ। यहाँ प्रति किलो सबै लेखिया छ नि यहाँ।
उसलाई मजाले बोल्न दिनु, उसले बोल्छ।
ल यो सबै जनताहरू तपाईँहरू के मलकै लिनको लागि, मल लिनको लागि लाइन बस्नुभएको हो?
सबैजना जनताहरू चाहिँ मलकै लाइनमा बस्नु भएको। अब मल चाहिँ अब हामीले जम्मा 2 किलो भन्दा नपाउने रे।
तपाईँ कति बजे आउनुभएको आज?
बिहान म 7 बजेदेखि आएर मल बाँड्ने रे भनेर 7 बजेदेखि कुरेर बसेको।
तपाईँ 7 बजे ढिलो आउनुभएको छ, उहाँ बा 2 बजे आउनुभएको, राति 2 बजेदेखिबाट आउनुभएको होइन त? राति नै आएर 2 बजे लाइन बस्नुभएको होइन त बुवा? ल तपाईँहरू सबै रातिदेखिकै लाइन हो नि यो?
सबै
कति बजे आउनुभयो तपाईँ?
म 5 बजे आएर बसेको।
बिहान 5 बजे। तपाईँ अहिले कति बजे छ अहिले?
अहिले 12:30 हुँदैछ।
आज बिहान तपाईँ कति बजे आएर लाइन बस्नुभयो?
म 8 बजे आएर लाइनमा बसेको।
उहाँ 2 बजे, 3 बजे, 4 बजे होइन, रातिदेखि नै लाइन हुनुहुन्छ तपाईँहरू सबै। के 2 किलो मलको लागि लाइनमा हो तपाईँहरू?
सबैजना यही 2 किलो फेरि चाहियो।
अब यो साह्रै समस्या छ, सरकारले हामी जनताको लागि केही पनि न्याय दिन सकेन, कुर्सी मात्रै च्यापेर बसेको छ, केही गर्न सकेन। तपाईँहरू यसको लागि के भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू?
हामी के भन्छौँ भनेदेखि उहाँहरूले गर्न सक्नुहुन्न भने कृषि प्रधान देश भनेर चाहिँ उहाँहरू घोषणा गर्नुहुन्छ। हामीले 1 रोपनी जग्गा बाँझो राखौँ भने 1 लाख रुपियाँ जरिमाना सहित उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूले चाहिँ हामीलाई चाहिँ मल वितरण गर्न सक्नुहुन्न भने कुर्सीमा बसेर मात्रै हुँदैन, काना तेल हालेर मात्रै हुँदैन, राजीनामा दिनु पर्यो। कृषि मन्त्रीले राजीनामा दिनु पर्यो। होइन भने यत्रो पानीमा भिजेर रुजेर यत्रा जनताहरू चाहिँ 2 किलो मलको लाइनमा चाहिँ यसरी बसिरहेका छन्। एउटा साधारण किसानले घरमा चिनी लगो भने नि 5 किलोभन्दा घटी चिनी बोकेर जाँदैन भने 2 किलो मलको लागि यत्रो सङ्घर्ष गरेर तैपनि थिचा र मिचा लाइनको भिड सबैतिरबाट चाहिँ पानीको झरीको मौसम लाइन बसेर चाहिँ यत्रो सङ्घर्ष गरेर चाहिँ त्यो 2 किलो मललाई चाहिँ यत्रो गर्नु परेछ।
बिहान रातको 2 बजेदेखि बसेर तपाईँहरू यो धोक्रोमा लाइन लागेर यसरी पुरा तपाईँहरू 2 बजेदेखिबाट लाइन लागेर बस्नु भएको छ। यो अहिले 2 किलो मल पाउँदाखेरि चाहिँ तपाईँहरूले के निर्वाचनमा यो प्रधानमन्त्रीको पदै पाए जस्तो लाग्छ कि के भन्नुहुन्छ तपाईँहरू?
हामीहरू प्रधानमन्त्रीको पद पायौँ होइन, 2 किलो मललाई मात्रै होइन कि हामी सारा जनसमाज त्यही 2 किलो पनि लर चाचार गेडा छरौँला कि भन्ने आशाले चाहिँ त्यही 2 किलोलाई नै यो पानीमा भिजेर लाइन बसिरहेका छौँ। कृषि मन्त्रीले सुन्छ भने काना तेल हालेर निधार नबसोस् कि सुनोस्, उसले सुनोस्, होइन भने नत्र तत्काल कृषि मन्त्रीले राजीनामा दियोस्, अर्काले चलाउँछ अर्काले गर्छ। मल 600 रुपियाँ बोरामा चाहिँ मल उसमा चाहिँ मल पाइने रहेछ, यहाँ आउँदा 500 रुपियाँ भाडा पर्ने रहेछ भने 6 5 1100 रुपियाँ पर्थ्यो भने 1100 रुपियाँ तिरेर किसानले बोराका बोरा लिएर जान पाउँथे नि।
ल पक्नुहोस्, तपाईँहरूले यो सरकारलाई माथि पुर्याउनुमा तपाईँहरूकै हात छ। यो सबै आम जनताले नै भोट दिएर उहाँहरूलाई सरकारलाई चाहिँ तपाईँहरूले पुर्याउनु भएको हो। अब यो तपाईँहरूले सही गरिएछ कि जस्तो लागेको छ कि आफूले गलत गरे जस्तो लाग्छ? अब आगामी दिनमा तपाईँहरूले के गर्नुहुन्छ त ल भन्नुहोस्।
अब आएछन् भने जुत्ता माला लाएर कुटेर पठाउनु पर्छ। अब आएछन् भोट माग्न भनेदेखि जुत्ता माला लाएर कुटाएर पठाइन्छ।
ल ठिक छ, धन्यवाद। सबै जनताहरूले यही आशा गरौँ भोलिको दिनमा केही राम्रो होला।
आशा आओस् भन्ने आशा हो, उसले ल्याउन।
ओके, धन्यवाद।